दर्शक महानुभावहरू, धरान 8 रिन्चेन छोलिङ गुम्बाको आयोजनामा अहिले धरानमा चाहिँ यत्रो ठुलो 2569औँ बुद्ध जयन्ती भव्य रूपले भइरहेको छ। यो र्याली चाहिँ निकै लामो ठुलो रहेको छ। यहाँहरूले देखिरहनु भएको छ यो धरानको भानुचोक हो।
नभए हाम्रो सल्लाहकार संयोजक छ कि ग्याल्मो सर।
2569औँ यो बुद्ध जयन्तीको अवसरमा शुभकामना छ। अलिकति जानकारी गराइदिनुहोस् न यसको बारेमा।
हजुर, यो अब तपाईँले भन्नु 2569औँ बुद्ध जयन्ती हाम्रो चाहिँ नेपालमा चाहिँ लुम्बिनीमा जन्म भएको।
हजुर।
यो आज चाहिँ हामी बुद्धिस्टहरूले यो नगर परिक्रमा गर्नु, यत्रो विशाल र्याली चाहिँ गर्नु चाहिँ यो एउटा राज्यलाई चाहिँ ध्यान आकर्षण गराउनु र सर्वसाधारणलाई पनि चाहिँ आज बुद्ध जयन्ती हो, शान्तिका चाहिँ नायक भगवान् गौतम बुद्धको चाहिँ त्रिसंयोगको दिन हो भनेर चाहिँ उनीहरूलाई चाहिँ एउटा बोध गराउनको लागि चाहिँ हामी यसरी र्याली गरिरहेका छौँ। यो देशमा चाहिँ विभिन्न लडाइँ झगडा चाहिँ दिनदिनै चाहिँ भएको देख्छौँ, त्यो नहोस्, शान्ति हुनुपर्छ भन्ने चाहिँ उद्देश्यले पनि हामीले यो र्यालीको चाहिँ एउटा आयोजना यसपटक मात्रै होइन, हामी चाहिँ सधैँ नै वैशाख पूर्णिमाको दिन चाहिँ बुद्ध जयन्ती चाहिँ धुमधाम साथ मनाउने गर्छौँ। हरेक गुम्बामा आफ्नो विविध कार्यक्रमका साथ पाठ पूजा गरेर मनाउने गर्छौँ।
हजुर। अब यहाँ हामीले देखिरहेका छौँ अहिले जस्तो जति तामाङ गुरुङ यता दक्षिणतर्फ लाग्नु भएको छ, यता एकटोली लागिरहेछ होइन?
हजुर
यता चाहिँ हाम्रो नेवार समुदायहरू
हजुर, यो
यो र्याली चाहिँ एकै ठाउँ गर्नुभएको थियो हो, कार्यक्रम चाहिँ पाल्टो पाल्टै।
यो हाम्रो हजुर आफ्नो आफ्नो चाहिँ गुम्बा बिहार चैत्यमा चाहिँ गरिन्छ।
हजुर
अनि सामूहिक रूपमा हामी चाहिँ यो नगर परिक्रमा गर्छौँ र यो भानु नगर परिक्रमा पश्चात यो भानुचोकमा आइसकेपछि आफ्नो आफ्नो चाहिँ उसमा छ।
हजुर। आज चाहिँ कहाँदेखि नगर परिक्रमा गर्नुभयो?
उहाँहरू चैत्यका हुनुहुन्छ, चैत्य धरान 12 पर्दछ चैत्य बिहार।
हजुर।
अब चाहिँ अर्को बिहार चाहिँ बुद्ध बिहार चाहिँ यहाँ धरान 8मा पर्छ।
हजुर
अनि चाहिँ रिन्चेन छोलिङ गुम्बा धरान 8मै पर्छ।
हजुर
अब 15 नम्बरमा चाहिँ पर्छ। अब चाहिँ त्यहाँ चाहिँ गुम्बा हाम्रो चाहिँ हिमालय मानदेखि छोलिङ गुम्बा चाहिँ रत्नचोक धरान 18मा पर्छ।
हजुर हजुर।
यसरी अब यहाँ हाम्रो एउटा यो चाहिँ भानुचोकमा आएपछि हाम्रो एक किसिमको समापन जस्तै हो। चाहिँ आफ्नो आफ्नो गुम्बामा चाहिँ र बिहारतिर चाहिँ उनीहरू लाग्छन्।
ए अनि दिउँसो चाहिँ कार्यक्रम हुन्छ कि हुँदैन?
दिउँसो कार्यक्रम हुन्छ, आफ्नो आफ्नो चाहिँ बिहार गुम्बामा चाहिँ विभिन्न चाहिँ धार्मिक कार्यक्रमहरू पूजापाठहरू हुन्छ।
ए ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
हस् ल हस्।
बुद्ध जयन्ती भएको कारणले आज बुद्ध जयन्ती चाहिँ यसरी भव्य रूपले मनाइरहेको छ। जुन वैशाखी पूर्णिमा